Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको राजनीति विगत केही महिनादेखि निकै उथल पुथल भइरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुहुन्थ्यो, म प्रधानमन्त्री भएसम्म यो राजनीति उथल पुथल हुन्छ भन्नुहुन्थ्यो। वास्तवमा त्यो उथल पुथल भइरहेको अवस्था छ। किनभने हिजोसम्म पुष्पकमल दाहाल प्रचण्ड एमालेको नेतृत्वमा सरकार बनाउनु भएको थियो, स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनाउनु भएको थियो। यस्तो अवस्था मलाई आइपर्यो कि 81 एमाले आफ्नो समर्थन फिर्ता लिएपछि सरकारबाट हट्नुपर्ने अवस्था सिर्जना भएको अवस्था छ। आज प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुभएको छ। उहाँले संसदमा भन्नुभएको थियो, पहिलेका केपी शर्मा ओलीले मलाई समर्थन दिँदाखेरि अगाडि फेसमा चाहिँ पुरै मलमपट्टि लगाउने र पछाडिबाट छुरा प्रहार गर्ने भनेर जुन तरिकाले उहाँले आफ्नो वक्तव्य संसदमा दिनुभएको थियो, त्यो वास्तवमा आज साँच्चीकै त्यस्तै भएको अवस्था पनि छ। किनभने आज उहाँ हटेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको अवस्था छ। उहाँ प्रधानमन्त्री नियुक्ति भइसकेपछि हिजोसम्म के विवाद थियो भने हाम्रो संविधानको धारा 76 बमोजिम यो सरकार बन्न मिल्छ कि मिल्दैन, निकै चर्चा परिचर्चा कानुनी क्षेत्रमा भएको अवस्था छ। विभिन्न संविधानविदहरूको कुरा सुन्ने हो भने कतिपयले के भन्छन् भने अहिले जुन केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, उहाँ चाहिँ वास्तवमा यो संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्नुहुन्न र यो विषयमा आज सर्वोच्च अदालतमा रिट पनि दर्ता भएको अवस्था छ। अब हेरौँ सर्वोच्च अदालतले यसलाई कसरी लिएर जान्छ र के आदेश गर्छ, यो पनि हामी हेर्न बाँकी नै छ। अब अलिकति हामी यो संविधानको धारा 76 100 को बारेमा हामी छलफल गरौँ। नेपालको संविधानलाई हेर्ने हो भने हामी प्रजातान्त्रिक संसदीय बहुदलीय व्यवस्थामा हामी रहेका छौँ। अब यो बहुदलीय व्यवस्थामा अथवा संविधानका कुरालाई हामीले गर्ने हो भने हामी संविधानका केही बेसिक प्रिन्सिपलहरू छन्, संविधानवादका हामी कुरा गर्छौँ। त्यसैले यो संविधानको धारा 76 को बारेमा योभन्दा अगाडि पनि केपी शर्मा ओलीले संविधान विघटन गर्दाखेरि धारा 76(1) देखि यो 9 सम्मको जुन व्यवस्था छ सरकार बन्ने तरिकाहरू, यसमा व्यापक रूपमा एक महिनासम्म विभिन्न बहस भएर एउटा सर्वोच्च अदालतले योभन्दा अगाडि पनि फैसला गरिसकेको अवस्था छ। त्यतिखेर पनि केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि यो संविधानको धारा 76 को पूर्ण रूपमा व्याख्या गरेको अवस्था छ। आज हामी यो धारा 76लाई हेर्ने हो भने राष्ट्रपति कार्यालयबाट आज जुन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने काम भयो, यो संविधानको धारा 76(2) बमोजिम यो नियुक्ति भएको अवस्था छ। अब हाम्रो संवैधानिक व्यवस्थामा के छ भनेर हेर्दाखेरि चाहिँ संविधानको धारा 76ले सरकार कसरी बन्छ भनेर व्यवस्था गरेको छ। 76(1)लाई हामीले हेर्ने हो भने यो एकले चाहिँ के भन्छ भन्दाखेरि संसदको जब निर्वाचन हुन्छ, विशेष गरी प्रतिनिधि सभाको निर्वाचन, 275वटा सिट छ हाम्रो प्रतिनिधि सभामा, त्यो निर्वाचनमा सबभन्दा बढी जसले बहुमत ल्याउँछ त्यो सरकार अथवा प्रधानमन्त्री त्यसमा नियुक्ति हुने व्यवस्था गरिएको अवस्था छ। र हाम्रो विगतको चुनावमा कसैले पनि बहुमत ल्याउन सकेको अवस्था छैन। त्यसैले संविधानको धारा 76(2) बमोजिम पुष्पकमल दाहाल प्रचण्ड त्यतिखेर चाहिँ विभिन्न पार्टीहरूको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो योभन्दा अगाडिको अवस्थामा। र यो संविधानको धारा 2 बमोजिम उहाँ प्रधानमन्त्री नियुक्ति भइसकेपछि विभिन्न पार्टीहरूले विश्वासको चाहिँ पार्टीबाट समर्थन फिर्ता लिने, फेरि उहाँले विश्वासको मत लिने, संविधानको धारा 100 बमोजिमको त्यो व्यवस्था छ। प्रजातन्त्रमा अथवा संसदीय शासन व्यवस्थामा के हुन्छ भने हाम्रो व्यवस्था चाहिँ कस्तो छ भन्दाखेरि हामी सार्वभौमसत्ता सम्पन्न जनता भए तापनि हाम्रो सार्वभौमसत्ता सम्पन्न राजकीय सत्ता चाहिँ हामी पार्लियामेन्ट मार्फत, संसद मार्फत हामीले चाहिँ आफ्नो यो अधिकारहरू हामी प्रयोग गर्छौँ, सार्वभौम सत्ता हामी त्यसरी प्रयोग गर्छौँ। अर्थात् हाम्रा प्रतिनिधिहरूलाई हामी के गर्छौँ भने संसदमा प्रतिनिधि सभामा हामी पठाउँछौँ र त्यो प्रतिनिधि सभाले त्यसपछि के गर्छ भने कार्यपालिका अथवा प्रधानमन्त्रीको नियुक्ति गर्ने व्यवस्था हाम्रो संविधानमा त्यो व्यवस्था गरेको छ।
अब यो संवैधानिक व्यवस्था अनुसार त्यतिखेर प्रचण्डले जुन तरिकाले सरकार निर्माण गर्नुभएको थियो त्यो सरकार भनेको चाहिँ संविधानको धारा 76(2) बमोजिमको सरकार थियो र प्रचण्डले बेला बेलामा विभिन्न कहिले स्वतन्त्र पार्टीले कहिले अरू पार्टीहरूले समर्थन लिँदाखेरि हाम्रो संविधानमा फेरि धारा 100 मा के व्यवस्था छ भने कि त्यो संविधानको धारा 100 बमोजिम सरकार चलाउनको लागि हाउसको चाहिँ जहिले पनि विश्वास चाहिँ हुनुपर्छ। त्यहाँ अल्पमतमा हुने बित्तिकै उसले फेरि विश्वासको मत 30 दिनभित्र लिनुपर्छ। यसरी प्रचण्डले पटक पटक 3, 4, 5 पटकसम्म उहाँले चाहिँ विश्वासको मत लिएको अवस्था थियो। र अहिले पछिल्लो समय जब स्वतन्त्र पार्टी र एमालेको समर्थनमा जब प्रचण्डले सरकार चलाइराख्नु भएको थियो, यसपालि चाहिँ के भयो भन्दाखेरि एमाले आफ्नो समर्थन फिर्ता लिइसकेपछि तपाईँ 28 गते उहाँले जुन एउटा मेरो विश्वास छ कि छैन भनेर संविधानको धारा 102 बमोजिम लिँदाखेरि उहाँको चाहिँ विश्वासको मत उहाँले पाउनु भएन, त्यो भएर उहाँ आफू सरकारबाट हट्नुभयो। र राष्ट्रपति कार्यालयले पनि के भन्यो भन्दाखेरि उहाँलाई एउटा कार्यवाहक प्रधानमन्त्री नियुक्ति गरिएको अवस्था थियो, तर अहिले चाहिँ फेरि त्यो संविधानको धारा 76(2) बमोजिम नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको अवस्था छ। अहिले दुईटा पार्टीको सङ्ख्यालाई हामीले चाहिँ अङ्कगणितको हिसाबले क्यालकुलेसन गर्ने हो भन्दाखेरि यो झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा छ अहिले बनेको सरकार। र अहिले हामी एउटा विवाद अहिले के उठिरहेको छ भन्दाखेरि यो संविधानको धारा 76(2) बमोजिम प्रचण्डले जब विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76(3) बमोजिमको सरकार बन्नुपर्छ भन्ने केही संविधानविदहरूको भनाइरहेको छ। तर यो राष्ट्रपति कार्यालयको हामीले आज जुन केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्ने जुन निर्णय गरेर सोही बमोजिम केपी शर्मा ओली आज शपथ खाएर यो देशको प्रधानमन्त्री पदमा उहाँ आसीन हुनुभएको छ, यो चाहिँ संविधान अनुसार गलत हो भनेर केही कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट लिएर गएको अवस्था छ। यो वास्तवमा के हो त? यो अब सर्वोच्च अदालतमा मुद्दा पर्यो होइन, यो भोलि सर्वोच्च अदालतले चाहिँ यसमा आफ्नो हिसाबले सुनवाई अगाडि गर्ला अथवा मुद्दा दर्ता गर्ला नगर्ला के छ, यो पनि फेरि अहिले दर्ता त भइसकेको अवस्था छैन, दर्ताको प्रक्रियामा छ। र यो अब के हुन्छ, यो भोलि मुद्दा दर्ता भएर अगाडि गयो भने यसको के हुनसक्छ, यो निकै चासो र चर्चाको विषय छ। तर यति चासो र चर्चाको विषय हुँदाहुँदै पनि यो वास्तवमा के हुन्छ भनेर हामीले हेर्ने हो भने यसमा के देखिन्छ भन्दाखेरि विगतका प्र्याक्टिसहरूलाई हामीले हेर्ने हो भने र सर्वोच्च अदालतले योभन्दा अगाडि पनि यो संविधानको धारा 76 को बारेमा जुन व्याख्या गरेको छ त्यसलाई हामीले हेर्ने हो भने के देखिन्छ भने कि संविधानको धारा 76(2) बमोजिम दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा सरकार बन्ने जुन व्यवस्था गरेको छ त्यो दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनुन्जेल संविधानको धारा 76(3) बमोजिमको सरकार बन्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले संविधानको धारा 76(2) बमोजिमको यो सरकार बनेको छ र केपी शर्मा ओली अब यो देशको प्रधानमन्त्री हुनुभएको छ र केपी शर्मा ओली र काङ्ग्रेसको बिचमा जे सम्झौता भएको छ, अब उहाँहरूको पदको बाँडफाँड कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा चाहिँ त्यो पछि आउला, त्यो हामी पछि आइसकेपछि यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तर आजको डेटमा हामीले कुरा गर्दाखेरि केपी शर्मा ओली यो संविधान बमोजिम अन्यथा नभएसम्म अथवा सर्वोच्च अदालतमा मुद्दा परेर त्योबाट फैसला नआएसम्म अथवा फैसलाले के भन्छ त्यतिखेरसम्म यो संविधान बमोजिम केपी शर्मा ओली चाहिँ एकदमै वैध कानुन बमोजिमको प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। अब यसलाई हामीले सरसर्ती हेर्ने हो भने चाहिँ मलाई लाग्छ यो सर्वोच्च अदालतले पनि यो संविधानको जुन पहिले पनि व्याख्या भइसकेको कारणले गर्दाखेरि यो सरकार जबसम्म दुई दलको बहुमत पुगिरहेको छ हाउसबाट तबसम्म यो सरकार चाहिँ चलिराख्ने अवस्था छ। तर एक थरी हाम्रो विगतका इतिहासलाई हेर्ने हो भने पटक पटक दुईभन्दा बढी सरकार के अरे दलहरू मिलेर चाहिँ सरकार बनाउँदाखेरि एक आपसमा जुन किसिमको तिक्तताहरू, जुन किसिमको झगडाहरू हामीले देखाएका छौँ, धेरै लामोसम्म चलेको अवस्था देखिँदैन। र एक थरी हामी मान्छेहरूले अथवा यो विषयमा के चाहिँ चर्चा परिचर्चा चलिरहेको छ भने काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ यो गठबन्धन कस्तो हो, यो वास्तवमा संविधान बमोजिम यो गठबन्धन हुन्छ कि हुँदैन अथवा के हो यो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलेको अवस्था छ। बहुदलीय शासन व्यवस्थामा हामी के भन्छौँ भन्दाखेरि जति स्ट्रङ सरकार हुन्छ त्यतिकै स्ट्रङ विपक्षी दल पनि हुनुपर्छ भन्ने यो हाम्रो बहुदलीय शासन व्यवस्थाको संविधानवादको हामी कुरा गर्छौँ, यो हुनुपर्छ। तर अहिलेको अवस्था हेर्दाखेरि के देखिन्छ भने यो संसदमा लार्जेस्ट पार्टीहरू काङ्ग्रेस र एमाले मिलेर चाहिँ यो सरकार बनेको कारणले गर्दाखेरि एक थरी मान्छेहरूको भनाइ के छ भने होइन, यो त अब डिक्टेटरसिप, अलिकति यो स्वेच्छाचारी, यो कानुनभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था हुन्छ। किनभने अब यो सरकारलाई त जबसम्म दुईटा दल मिलिराख्छन् यो सरकारलाई हटाउन एकदमै गाह्रो छ, त्यति सजिलो छैन भन्ने एक थरीको तर्क छ भने अर्को थरीको तर्क चाहिँ के छ भने किन यो सरकार बन्यो त भन्ने सम्बन्धमा अहिले विपक्षी दलमा रहनु, विपक्षी कितामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको हामी कुरा गरौँ अथवा माओवादीका कुरा गरौँ। अब यहाँ के देखिन्छ भन्दाखेरि जब प्रचण्डले एउटा सुशासनको नारा लिएर उहाँ अगाडि बढ्नु भएको थियो, उहाँको सरकारले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा फाइल खोल्ने भनेर उहाँ अगाडि बढ्दाखेरि चाहिँ यो अहिलेका काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू नै कारवाहीमा पर्ने डरले यो रातारात रातिको 12 बजे एकता कायम भएर यो सरकार ढालिएको भन्ने अहिले चाहिँ के छ भन्दाखेरि माओवादी र स्वतन्त्र पार्टीले यो आरोप लगाइरहेको अवस्था एकातिर छ भने स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुरालाई हामीले हेर्ने हो भने फेरि त्यहाँ पनि के देखिन्छ भन्दाखेरि उहाँले पनि के आरोप लगाउनु भएको छ, जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो उहाँले पनि के आरोप राख्नु भएको छ भन्दाखेरि होइन, मैले त अब यो एउटा सुशासन देशमा कायम गर्नुपर्छ भनेर विभिन्न मुद्दामा मुछिएका, भ्रष्टाचार मुद्दामा मुछिएका अहिलेका जो जो अर्थमन्त्री हुनुहुन्छ अथवा जे जे मन्त्रीहरू नियुक्त हुनुभएको छ, जो जो प्रधानमन्त्रीहरू नियुक्ति हुनुभएको छ अथवा काङ्ग्रेस एमालेका धेरै फाइलहरू मैले खोल्न राख्दाखेरि रातारात यो गठबन्धन बनेको अवस्था छ। यो खालि जनतालाई राम्रो शासन व्यवस्था दिनको लागि होइन कि आफू एउटा कानुनी कारवाहीमा पर्ने डरले यो सरकार गठन भएको भन्ने कुरा चाहिँ रवि लामिछानेजीले चाहिँ आरोप लगाउनु भएको अवस्था छ। तर अर्कोतिर हामी हेर्छौँ भने फेरि संसदमा के छ भने यहाँ अर्को पनि फेरि विषय त्यत्तिकै तत्काल रूपमा हेरिएको अवस्था छ। प्रचण्डजीले बेला बेलामा के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँ जब काङ्ग्रेससँग उहाँको अलिकति दुश्मनी बढ्यो भने एमालेसँग मिल्ने, एमालेसँग अलिकति दुश्मनी बढ्यो भने फेरि काङ्ग्रेससँग मिल्ने। प्रचण्डजीको विगतको इतिहासलाई पल्टाएर हेर्ने हो भने योभन्दा अगाडि पनि चुनाव हुनुभन्दा अगाडि होइन, यो चुनाव हुनु 79 को चुनाव हुनुभन्दा अगाडि पनि के थियो भन्दाखेरि उहाँ केपी ओली एमालेसँग मिलेर उहाँहरूको झन्डै झन्डै दुई तिहाई बहुमत थियो। त्यतिखेर केपी ओलीसँग जुन किसिमको तिक्तता बढ्यो सरकार चलाउने बेलामा, त्यो बेलाको विवादलाई लिएर उहाँहरूले एक्कासी के गर्नुभयो भन्दाखेरि यो चाहिँ फेरि शेरबहादुर देउवालाई त्यतिखेर प्रधानमन्त्री बनाएर चाहिँ यो शासन व्यवस्था अगाडि बढाउनु भएको थियो र शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भएको अवस्था थियो। तर समस्या त्यहाँ कहाँनिरबाट सिर्जना भयो भने नेपाली काङ्ग्रेस र माओवादी मिलेर सत्तामा पुगे तापनि त्यो जुन हिसाबले उहाँहरू चुनाव लड्नुभयो, त्यो चुनाव लड्नुभन्दा अगाडि जुन उहाँहरूले गठबन्धन गर्नुभयो यो नि के भयो भने यो संविधान बमोजिम अपवित्र गठबन्धन भयो भन्ने आरोप चाहिँ पहिलेदेखि नै लागिरहेको अवस्था थियो। जब चुनावमा काङ्ग्रेस र त्यतिखेरको चुनावको परिणामलाई नतिजालाई लिएर हामीले हेर्ने हो भने अब काङ्ग्रेसको धेरै सिटहरू आएको अवस्था थियो भने माओवादीको झन्डै झन्डै 30 सिट लगभग थियो। तर प्रचण्डजीले मलाई नै प्रधानमन्त्री चाहिन्छ भनेर भनेको अवस्थामा फेरि उहाँ चाहिँ एक्कासी अब काङ्ग्रेसले अलिकति त्यहाँनिर विवाद निकालेको कारणले गर्दा उहाँ केपी ओलीसँग चाहिँ साँठगाँठ गरेर प्रधानमन्त्री बन्नुभएको अवस्था थियो। यसले गर्दाखेरि अब यो नेपालमाको राजनीतिलाई हामीले हेर्ने हो भने अलिकति जियो पोलिटिक्समा पनि हामी कुरा गर्छौँ। नेपालको राजनीति चाहिँ हाम्रो एउटा डोमेस्टिक रूपमा मात्रै सीमित नरहेर बाहिर पनि यसको हस्तक्षेप हुन्छ। विशेष गरी हामीले यो हस्तक्षेपको कुरामा चीन र भारतलाई हामी बढी लिन्छौँ अरू युरोपियन कन्ट्रीहरूलाई भन्दाखेरि पनि। अब यहाँ पनि के छ भने अब केपी ओली कति दिन सत्तामा टिक्नुहुन्छ भन्ने चाहिँ अड्कलबाजी गर्न थालिएको अवस्था छ। यतिसम्म भनिएको छ कि भारतले केपी ओलीलाई प्रधानमन्त्री मन पराउँदैन, त्यस कारणले गर्दा भारत जहिले पनि यो सरकारको विरोधमा जान्छ, त्यस कारणले गर्दा यो सरकार अब लामो टिक्दैन भन्ने थालिएको अवस्था छ। अब यो सरकार भोलि लामो समयसम्म जान सकेन भने कति दिन जानसम्म सक्छ, अथवा भोलि इनकेस काङ्ग्रेस र एमालेको बिचमा तिक्तता आयो अब के हुन्छ भन्दाखेरि हाम्रो संविधानको धारा 76(3) बमोजिम चाहिँ फेरि त्यहाँ एउटा के व्यवस्था छ भने अब अहिले केपी ओली जुन काङ्ग्रेसको समर्थनमा बहुमत पाएर उहाँले जुन सरकार बनाउनु भएको छ, इनकेस भोलिका कुरा हामी गरौँ, यो होला कि नहोला थाहा छैन, हुने भयो भने काङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लियो भने फेरि केपी ओलीले के गर्नुपर्ने हुन्छ भने संविधानको धारा 102 बमोजिम फेरि उहाँले चाहिँ आफ्नो चाहिँ बहुमत पुर्याउनु पर्ने हुन्छ संसदमा। अब त्यो बेलामा उहाँले माओवादीसँग टाइप गर्नुहुन्छ अथवा कोसँग टाइप गर्नुहुन्छ, पुग्यो त ठिक छ, फेरि केपी ओली कन्टिन्यू हुनु होला। इनकेस पुगेन, भने चाहिँ फेरि केपी ओलीको सरकार ढल्न सक्ने अवस्था हुन्छ। अब केपी ओलीको सरकार ढलेर पनि फेरि चाहिँ अर्को सरकार बन्न सकेन संविधानको धारा 76(2) बमोजिम भने के हुन्छ भनेर हेर्ने हो भने चाहिँ संविधानको धारा 76(3 लाई हामीले पल्टाएर हेर्ने त्यहाँ के व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ जो लार्जेस्ट पार्टी छ प्रतिनिधि सभामा त्यही नै राष्ट्रपति कार्यालयले उहाँलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुपर्छ भन्ने व्यवस्था छ। अब अहिले लार्जेस्ट पार्टी को छ भनेर प्रतिनिधि सभाकोलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी छ। अब संसदीय दलका नेता पनि शेरबहादुर देउवाजी नै हुनुहुन्छ, त्यसले गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। तर शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि पनि उहाँले फेरि 30 दिनभित्र फेरि चाहिँ के गर्नुपर्ने अवस्था हुन्छ भने विश्वासको मत लिनुपर्ने अवस्था हुन्छ। र इनकेस विश्वासको मत लिनु भएन भने यो 84 सालभन्दा अगाडि नै यो संविधान सभा चाहिँ फेरि विघटनतर्फ जाने अवस्था पनि अटकलबाजी गरिएको अवस्था छ। तर हामीलाई आशा छ यी ठुला दुई दलहरू काङ्ग्रेस र एमाले हाम्रो इतिहासलाई हेर्ने हो भने प्रजातन्त्र ल्याउनको लागि उहाँहरूले ठुलो भूमिका खेल्नुभएको छ र हामी के आशा गरौँ भने यो 84 सालसम्म यो सरकार जे शर्त छ जसरी छ यो सरकार चल्छ र 84 सालपछि संविधान बमोजिम फेरि निर्वाचन भएर यो सरकार अगाडि बढ्छ। र हामी आज प्रधानमन्त्री तथा केपी शर्मा ओली र अन्य मन्त्रीहरूलाई हामी यही कार्यक्रम मार्फत उहाँहरूको कार्यकाल सफल होस् भनेर हामी चाहिँ शुभकामना तथा बधाई दिन चाहन्छौँ। र आगामी कार्यक्रममा उहाँहरूको मन्त्रीमण्डलले, केपी शर्माको मन्त्रीमण्डलले कसरी काम अगाडि लिएर जान्छ फेरि हामी अर्को साता यो विषयमा चर्चा गर्नको लागि हामी उपस्थित हुन्छौँ। आजलाई यतिकै, धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.